नम्बर 1 कम्पनी याडियाका तिनवटा स्कुटर मध्ये अब हामी जाउँ सेकेन्ड स्कुटर, त्यो हो GT70। GT70 भनेको लामो दूरीको यात्राको लागि जो लङ रेन्ज चाहनुहुन्छ उहाँहरूको आवश्यकतालाई मध्यनजर गर्दै तयार पारिएको स्कुटर हो। यसमा 5.7 किलोवाट आवरको ब्याट्री, LFP battery पाउनुहुन्छ भने 3.6 किलोवाटको मोटर पाइन्छ। सिङ्गल चार्जमा 220 किलोमिटरसम्म रेन्ज दिन्छ भनेपछि भयो नि त लामो दूरीको यात्रा। त्यसै गरी यसको प्राइस भनेको नर्मल मार्केट प्राइस भनेको 3,50,000 हो। तर अहिले जुन हाम्रो नाइमा अटो सोको लागि आएको स्कुटर भएर नाइमा अटो सोभरि किन्ने ग्राहकहरूको लागि यो मात्र 3,30,000मा डिस्काउन्ट गरेर तपाईँले 3,30,000 लिएर आउनुहोस्, स्कुटर तपाईँको नाममा लिएर जानुहोस्। अब छुटलाई यो अफर नाइमा नबिर्सनु होला। नाइमा अटो सो यही श्रावण 26 गतेदेखि सुरु हुँदैछ। मैले सबै स्कुटरहरूको ब्याट्री, मोटर, रेन्ज र प्राइस पनि भनिसकिहालेँ। अब यसमा फिचरहरू के के छन् त त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। यसमा ब्लुटुथ कनेक्टिभिटी छ एउटा, दुईमा यहाँले TFT smart display छ, अर्को गरी तिनमा मोबाइलको नेभिगेसन त्यहीँबाट हेर्न पाउनुहुनेछ भने स्मार्ट एप कनेक्टिभिटी, याडियाको स्मार्ट एप पनि कनेक्टिभिटी छ यसमा। अर्को 5 जनासम्म प्रयोग गर्न सक्ने फ्यामिली सेयरिङ सुविधा भनेको त्यो एउटा स्कुटर किन्नुभयो, एपबाट तपाईँको 5 जना फ्यामिलीहरूलाई सेयर गर्न पाउनुहुनेछ। त्यसै गरी स्मार्ट किलेस प्रणाली, यसमा किनै चाहिँदैन, रिमोट भए पनि काम चल्छ। सुरक्षाको यात्रामा ध्यान दिँदै यसमा अन्य सेफ्टीका सिस्टमहरू पनि छन्, जस्तै ट्र्याक्सन कन्ट्रोल सिस्टम पनि छ, TCS, cruise control system पनि छ, हिल होल्ड कन्ट्रोल पनि छ, जस्तै गाडीमा अटो होल्ड भने जस्तै हो, हिल डिसेन्ट कन्ट्रोल पनि छ अफरोडको लागि, डबल डिस्क ब्रेक सिस्टम, यो भए जस्तो भयो नि त, आहा, डबल डिस्क ब्रेक सिस्टम भनेपछि ब्रेकमा नो कम्प्रोमाइज। त्यसै गरी आज लन्च भएको तिनटै स्कुटरमा 3 वर्ष वा 50,000 किलोमिटरसम्मको वारेन्टी कम्पनीले दिएको छ। भनेपछि अब तपाईँहरूको झन्झट सकिएन त, तपाईँले सोचे जस्तो रोजे जस्तो स्कुटर पाउनु भयो नि त। त्यसको लागि मलाई धन्यवाद दिँदै मेरो इभी भेहिकल अपडेट पेजलाई लाइक, कमेन्ट, सेयर, फलो गर्नुहोला।